बालबालिकामा टिबी देखेन भने पनि उपचार गर्नुपर्छ, जसलाई प्रिभेन्टिभ थेरेपी भन्छ, जो कि हामीले केही जाँचहरू, केही कुराहरू सोधेर यदि टिबी देखेन भने, बालबच्चा यदि सानो छ, दुध खानेछ भने, खाइरहेछ भने होइन, त्यो बेलामा आमाले चाहिँ मास्क लगाउनुपर्छ यदि आमालाई टिबी छ भने। बालबालिकामा पनि क्षयरोग हुन्छ र बालबालिकामा क्षयरोग हुँदाखेरि उसको साइन एन्ड सिम्टम्स फरक हुन्छ। जस्तो कि उसले अरू एज ग्रुपमा भयो भने खोकी लाग्ने, खकार आउने, ज्वरो आउने हुन्छ भने बालबालिकामा खोकी नलाग्न सक्छ, ज्वरो त आउन सक्छ तर खोकी नलाग्न सक्छ। अर्को कुरा बालबालिकामा सिम्टम्सहरू फरक हुन्छ, जस्तो कि पुवर डेभलपमेन्ट, उसको डेभलपमेन्ट पुवर हुन सक्छ, उसले चाहिँ धेरै क्राई गर्न सक्छ, उसको चाहिँ सुस्तपन पनि देख्न सक्छ होइन। यो सबै देखियो भने टिबी हुन सक्छ भनेर हामीले उसको फर्दर जाँच गर्नुपर्ने हुन्छ। जाँच गरेपछि टिबी हो कि होइन भन्ने पत्ता लाग्न सक्छ। एडल्टमा जस्तै बालबालिकामा पनि यो फोक्सोकै टिबी बढी हुन्छ हुन त, तर समस्या मैले अघि पनि भने ठुलो मान्छेमा के हुन्छ भने खकार निकाल्छ, खकार जाँच गर्न सकिन्छ भने बालबालिकाले खकार निकाल्दैन, खकार निल्दिन्छन्। त्यसले गर्दा त्यसमा जाँच गर्न, पत्ता लगाउन अलि गाह्रो हुन्छ। त्यसले गर्दा आजकल हामीले स्टुल टेस्ट, उसको दिशाको जाँच गर्नुपर्ने हुन्छ। ठुलो मान्छेमा खकारको जाँच गर्छौँ भने बालबालिकामा दिशाको जाँच गर्नुपर्ने हुन्छ। र अहिले पनि धेरैवटा ठाउँबाट हामीले दिशाको जाँच सुरु गरे पनि मान्छेहरूलाई थाहा नभएर स्याम्पल नै नल्याउने त्यस्तो देखिन्छ। त्यो कारणले गर्दा बाल टिबी रोग पत्ता लगाउन अलिक गाह्रो भइरहेको छ। टोटल टिबी केसको 10% जति बालबालिकामा, 10 देखि 15%मा बालबालिकामा टिबी हुन्छ।
तथ्याङ्क कस्तो छ?
नेपालमा अहिले भन्ने भने जुन हाम्रो 41,000 केसेस जुन पत्ता लागेको छ त्यसमध्ये चाहिँ 8% जति बालबालिका देखेको छ। बालबालिकामा पनि अब एडल्ट जस्तै होइन, यो चाहिँ डिएसटिबी, ड्रग सेन्सिटिभ टिबी नै बढी देखेको छ। ड्रग रेसिस्टेन्ट टिबी चाहिँ बालबालिकामा अरू देशको तुलनामा नेपालमा धेरै कम देखेको छ होइन। अब यसमा पत्ता लगाउन गाह्रो भएर हो कि बिरामी हामीसँग जाँचमै नआएको हो कि, त्यो कारणले गर्दाखेरि टिबी पत्ता लगाउन बालबालिकामा गाह्रो छ। र डिआरटिबी चाहिँ धेरै कम मात्रामा नेपालमा देखेको छ। बढी जस्तो डिएसटिबी जुन फर्स्ट लाइनको टिबी भन्छ, सुरुको टिबी त्यही देखेको छ। अरूबाट नै सर्ने गर्छ र बालबालिका धेरैजसो आफै बाहिर जाँदैन, आफ्नो एडल्ट मान्छेसँग बाहिर जाँदा बाहिर पनि सर्न सक्छ। तर घरमा यदि कुनै मान्छेलाई होइन यदि टिबी भएको छ भने त्यसबाट सर्ने चान्सेस धेरै हुन्छ, किनकि उसँग बालबालिकाको रोगसँग लड्ने क्षमता कम भएकोले गर्दा उसलाई चाँडै नै टिबी लाग्न सक्छ। त्यसकारण यदि घरमा कसैलाई टिबी छ भने बालबालिकालाई के गर्ने त, उसको स्क्रिनिङ गर्नुपर्छ टिबी छ कि छैन। टिबी देखियो भने टिबीको उपचार गर्ने, बालबालिकामा टिबी देखेन भने पनि उपचार गर्नुपर्छ, जसलाई प्रिभेन्टिभ थेरेपी भन्छ, जो कि हामीले केही जाँचहरू, केही कुराहरू सोधेर यदि टिबी देखेन भने उसको प्रिभेन्टिभ थेरेपी छ आजकल होइन, हप्ताको एकचोटि औषधि दिने होइन, र यो 12 हप्तासम्म दिने, 3 महिनाको हुन्छ, हप्ताको एकचोटि यो खुवायो भने उसलाई टिबी लाग्नबाट बचाउन सकिन्छ। यो सबै औषधि चाहिँ सम्पूर्ण डट सेन्टरहरू, जो कि 6200 भन्दा बढी डट सेन्टर छ नेपालमा, यो सबै डट सेन्टरबाट यो सम्पूर्ण औषधिहरू निःशुल्क रूपमा उपलब्ध छ। बालबच्चा यदि सानो छ, दुध खानेछ भने, खाइरहेछ भने होइन, त्यो बेलामा आमाले चाहिँ मास्क लगाउनुपर्छ यदि आमालाई टिबी छ भने, या घरमा अरू कोही मान्छेलाई टिबी भएको छ भने मास्क लगाएर जाने। बच्चाले त मास्क लगाउँदैन, उसले लगाउनै सक्दैन, त्यसकारण जसलाई भएको छ उसले लगाउनु पर्यो। र बच्चा बस्ने रुममा घाम आउनु पर्यो ताकि यो कीटाणु चाँडै मर्छ घाममा। अर्को कुरा त्यो रुममा भेन्टिलेसन राम्रो, बच्चा बस्ने रुममा भेन्टिलेसन हुनु पर्यो ताकि हावाको ओहोरदोहोर राम्रो भयो भने त्यो कीटाणुको कन्सन्ट्रेसन घट्छ र त्यसबाट सर्ने चान्सेस कम हुन्छ। अर्को कुरा हात साथ धुने होइन, त्यो सबै गऱ्यो भने हात साथ धोएर मात्रै बच्चालाई छुँदा यो सर्ने चान्सेसहरू कम हुन्छ। अब नर्मल खानेकुरा खानुपर्ने हुन्छ होइन, इम्युन बुस्ट गर्नको लागि खाना, एक्सर्साइज यो सब एकदमै जरुरी हुन्छ। सो यो सबै भयो भने रोगबाट बच्न सकिन्छ। प्रोटिनयुक्त होइन राम्रो खानाहरू होइन खायो भने होइन, पौष्टिक खानाहरू खायो भने यसबाट बच्न सकिन्छ। अब मोर्टालिटी रेट नेपालमा यदि टिबीको उपचार गर्यो भने धेरै कम छ, धेरै कम मान्छे मर्ने गरेका छन् होइन। लगभग एक वर्षमा 1000 टोटल मान्छे गर्छ, त्यसमा बच्चा पनि इन्क्लुड छ। तर कति बच्चा मर्छ र कति बुढो मर्छ त्यो चाहिँ डाटा हामीसँग एक्ज्याक्टली छैन। तर टोटल मृत्युदर उपचार सुरु गरिसकेपछि 1000 जति मात्रै हुने गर्छ ड्रग सेन्सिटिभ टिबीमा, त्यसमा बच्चा पनि हो। अब टिबीबाट बच्नको लागि सबभन्दा पहिले भिडभाड भएको ठाउँमा नजाने, जानै पर्यो भने मास्क लगाउने, हात सेनिटाइज गर्ने, हाइजिन मेन्टेन गर्ने, होइन, पौष्टिक खानाहरू खाने ताकि इम्युन बलियो होस् र कीटाणु जिउमा प्रवेश गरे पनि हाम्रो जिउले लडेर त्यसलाई मार्न सकोस् र निकाल्न सकोस्, होइन। साथै यदि ल्याटेन्ट इन्फेक्सन जुन अघि मैले भने भएको छ, कन्ट्याक्ट भएको छ, रोग लागेको छैन भने प्रिभेन्टिभ उपचारहरू छन्, त्यो लिने, त्यो लिइसकेपछि रोग लाग्दैन, रोगबाट बच्न सकिन्छ। यो सबै गर्यो भने टिबीबाट बच्न सकिन्छ।